जय मसीह। विजय मण्डलीमा तपाईहरूलाई स्वागत छ। हाम्रो नयाँ भिडियो सबैभन्दा अगाडि हेर्नको निम्ति सब्सक्राइबमा थिच्नुहोस् र घन्टीमा थिच्नुहोस्, जसले गर्दा कुनै पनि भिडियो छुटिने छैन। धन्यवाद। जय मसीह।
यो हस्पिटलमा मच्छरले टोकेर पनि मार्न आँटेको रहेछ। बिरामी रुममा बसेको अरे दिलदार बसिरहेछ।
कसले हान्यो? वाक्क पारेर। यो हस्पिटलमा त भूत छ कि क्या हो? ओहो, अलि होसियार है होसियार। आफू त विश्वासी मान्छे, प्रार्थना गरिन्छ, भूत सुत भाग्छ। भूत सब भागेस्।
प्रार्थना गरेको भाग्यो अरे बिराको।
म त सक्दिनँ होला, भूतले आएर लाता ट्याक ट्याक दिइरहेछ यार। ओइ, ओहो, मार्छ क्या हो? यो बिरामी कुर्नुभन्दा त बरु बिहेमा लोकन्ती बस्नु धेरै फाइदा हो क्या। त्यही पनि अब हिजोदेखि सुत्न पाएँ होइन, यी बुढालाई कुर्दा कुर्दा सुत्छु म त। अब हान्नुहोस् त पड्केको लात्ती समाएर ट्याङ्ग फर्किन्छु म त।
यस्तो मान्छे बिरामी रुममा बस्छ। छिनछिनमा निदाउँछ। यहाँ हामी बुढा मान्छे उदासीन।
बल्ल थाहा पाएँ मलाई कसले हान्यो भन्ने त। बुढाको सलाइमा सिद्धेछ अनि अहिलेदेखि भड्किरहेको छ। ले पैसा पनि सबै खाइसक्यो, अब के गर्ने त? सलाइन त हाल्नु पर्यो। पानी रहेछ पानी, नेपालको पानी, यही पानीले काम गर्छ। अब सलाइन होइन बुढा, अब पानी खाऊ पानी। ल हेर, आइडिया र पिकनिक भएपछि त यस्तो। ओहो, नर्स आउने बेला भयो जस्तो लाग्यो मलाई त। बुढालाई बोलाउँ कि नबोलाउँ? नर्सको नाम सुन्ने बित्तिकै जुरुकै उठ्छ नि फेरि। बुढा,
ए
बुढा,
हे डिस्टर्ब नगर्ने, यो नर्सलाई सपनामा देखिरहेको छु क्या।
सपनामा होइन, अब आउने बेला हुँदा।
ए आउने बेला भएन, ए त्यसो भए उठिहाल्छु नि म।
हेर, नर्सको नाम सुनेपछि के भएको बुढा तपाईँ?
आधी रोक्नेको हुन्छ त के गर्नु अब?
अब नामले आदि रोक्नेको हुन्छ, देख्यो भने त के होला अब?
ए पुरै निको हुन्छ नि।
बुढा, त्यो एउटा प्रश्न सोधौँ?
प्रश्न उत्तर चाहिँ सोध, प्रश्न नसोधे।
होइन, प्रश्न सोध्नु मन लागिरहेको छ नि, उत्तर सोधेर हुन्छ?
यसलाई सोध्न त सोध।
त्यो हाम्रो आमाको नाम चाहिँ के हो खास?
तेरो आमाको नाम सपना।
सपना? होइन बुवा, तपाईँ झुकिनु भयो जस्तो लाग्यो मलाई।
ल सपना हो, कसरी झुकिन्छु?
सपना भए त्यो पल्लो घरको अङ्कलले नि सपना सपना भन्नु पर्ने त, किन सधैँ ए डार्लिङ डार्लिङ भन्छ त?
ए हो र, त्यो भएर पो त्यसको बच्चा नभएको रहेछ त।
त्यो त अब तिमीलाई थाहा होला नि। सुन्नु न बुवा,
सुना न सुना।
पर्सि मङ्गलबार मेरो गर्लफ्रेन्डको बर्थडे थियो। अब के गिफ्ट दिने होला? म त एकदम दोधारमा परेँ भने।
ए त्यसको लागि चिन्ता नगर्नु, मेरो मोबाइल नम्बर दिन भइहाल्छ।
तपाईँको मोबाइल नम्बर दिएर हुन्छ त? कस्तो बुढा पनि यार, अलि हुने कुरो गर न।
किन हुँदैन? मनको हुनु पर्यो त, कम्प्रोमाइज गर्न सिक्नु पर्यो।
लु भयो, गर्लफ्रेन्डमा कम्प्रोमाइज म गर्दिनँ। बरु तपाईँ बाइबल कतिको पढ्नुहुन्छ?
ए बाइबल त मलाई प्रकाशदेखि रिभिलेसनसम्म, रिभिलेसनदेखि प्रकाशसम्म फटफट।
ओहो, फटटै हो?
फटटै यो सिन्दिल पानी पुस्को के हो?
ए जोड न जोड।
फेरि कामै गर्नु।
ल ल, तपाईँले कतिको पढाएर छ म यहाँ अहिले थाहा पाइदिन्छु।
ल ल ल ल सोध त।
त्यो येशू ख्रीष्टको कपाल यहाँ यहाँसम्म छ नि, त्यो किन होला ल भन्नु?
अब हेर बाबु, 2000 वर्ष अगाडि हजामहरू थिएन, त्यो भएर कपाल लामो भएको।
जे होस्, पढेको रहेछ बुढाले, ल खुसी लाग्यो।
आफूभन्दा ठुलो मान्छेलाई हात चाहिँ लगाएर नचल्ने फेरि।
अब जुत्ता लाछ, जुत्ताले के हान्ने त? सुन्नु त बुढा, त्यो इजरायलीहरूलाई मरुभूमिमा हिँड्न 40 वर्ष लाग्यो नि त, किन होला?
सुना न। त्यति पनि जान्दिनँ, त्यतिखेर गाडीको व्यवस्था थिएन त्यसैले।
ए साह्रै ट्यालेन्ट मेरो बाउ त, साह्रै ट्यालेन्ट।
ओए तँलाई पनि एक दुईवटा कुरा सोध्न मन लाग्यो हौ केटो।
ल सोध्नु नि त, म त अब नपढे पनि
काली छे, त चाहिँ किन गोरो?
कस्तो गाह्रो क्वेसन सोधे त फर्स्टमै। ल ठिकै छ। अब मेरो आमा चाहिँ काली, म गोरी होइन त? त्यो चाहिँ किनभने मलाई थाहा छैन, त्यो ठुलो बाबुले सोध्नुपर्छ।
ए मनकै कुरा गरौँ। ए नर्स आउने बेला भयो त है।
नर्स आउने बेला भयो, त्यही भएर म त्यही बाटो हेरिरहेको छु क्या।
ल यसो गर है, नर्स आउने बेला हो, 5 रुपियाँ दिन्छु, 5 मिनट पछि आइज।
के जिस्केको यो?
होइन, आज नर्सलाई चाहिँ म प्रपोज हानिदिन्छु कि हजुरले।
ल अब मलाई बाहिर पठाउनुलाई यो 5 रुपियाँ चाहिँदैन, यस्तो जाँच 5 रुपियाँ।
हे तेरिका, कस्तो जिद्दी छोराछोरी जन्माएको छ हौ त्यो जेठी बुढीले। ए पैसा चिन्दैन, सबसे समस्या चाहिँ त्यो हो। 2 रुपियाँ चाहिँ 2 रुपियाँ चाहिँ मान्छ कि। ल ल बाबु, यो 2 रुपियाँ।
ल अब अहिले 2 रुपियाँ दिनु परिरहेछ त, अघि दिए भए म गइहाल्थेँ नि। ल नर्ससित अहिले राम्रोसँग कुरा गर्ने है।
क्या ट्यालेन्ट मान्छे त। ए हुन्छ नि, तेरो आमा चाहिँ भने अब के गर्नु, मिलाइहाल्नु ल।
ल म गएँ है त।
ए ल ल ल, नाइस टु मिट you. फेरि यो फुस्के चाहिँ साँडे पानी लगाएको पनि आज चाहिँ नर्स पर्को झारिन्छ। ल ल, ए के भयो?
मैले त नर्सलाई देखेँ, म त जान होला।
ए चुप चुप, ल 100 रुपियाँ लैजा, 100 रुपियाँ, 1 घन्टा नआइज, जा छिटो।
ल ल 1 घन्टापछि आउँछु नि फेरि।
ल ल ल, 1 घन्टामा त मान्छन् कि। ए साँडे खुस्केकै खुस्के गर्छ। ल है माया, सुटुक्कै आऊ है, अनि मेरो घाउमा मलमपट्टि लाऊ है।
बिहान त खाजा खाँदा सुनेको थिएँ नि, हस्पिटलमा दुईजना बाउ र छोरा आएको छन् रे। एकजना मङ्की अनि एकजना चिम्पान्जी। बाबा हुने रहेछ। हेर कस्तो कलियुग आएको। सुनेको त थिएँ नेपालमा पनि कलियुग आएको छ, तर हस्पिटलमा पनि आएछ। सिलेट पानी चढाउने ठाउँमा पानीको बोतल चढाएछ। बाबा कतिसम्म मूर्ख मान्छेहरू। सुन्नुहोस् त,
सुनाउनुहोस् त,
मैले सुन्नुहोस् त भनेको, सुनाउनुहोस् त भनेको होइन। सुन्नुहोस् त,
सुनाउनुहोस् त,
यो मान्छे त हेर्दाखेरि त बोली सुन्दा त बिरामी जस्तो देखिँदैन, तर नाटक चाहिँ बिरामी जस्तो गर्दो रहेछ। उठ्नुहोस् अब बिस्तारै।
उठाउनुहोस् त बिस्तारै बिस्तारै उठाउनु। त्यत्रो पैसा तिरेको छ, उठाउनु पर्यो।
ए पैसा तिरेको भन्दाखेरि हामी सबै गर्नुपर्ने हो त?
अब पऱ्यो भने अब मेरो बिरामी त्यस्तै छ।
त्यसो भए बिस्तारै उठ्नुहोस्, म समाउँछु।
है साथी, उठाइराख्नुहोस् है, उठाइराख्नु। ए नर्स, ओहो कस्तो राम्रो पो हुँदो रहेछ नर्सहरू, त्यसै रोक्नेको हुँदैन त। भन्नुहोस् न, भन्नुहोस्
तपाईँले वास्तवमा चाहिँ के भएको हो त?
के भएको भने नि, यो बच्चा त भएको होइन, यो हस्पिटल आउने रोग आएको। हजुर नर्सहरू देखेपछि के मन मान्ने,
मान्छेहरू बाध्यताले हस्पिटल आउँछन्, तर तपाईँ त पुरा नर्सहरूसँग जिस्कन आउनुभएको हो क्या हो?
के गर्नु अब नर्सहरू आदि रोग अब त्यो निको पार्ने हुँदो रहेछन् हस्पिटलमा। यसो गरौँ न, मिल्छ भने हाम्रै घरतिर बस्नु क्या, कति हस्पिटल आउनु।
त्यो मान्छे कति मान्दैन।
ए हजुर, कति साह्रो रिसाउनु भयो?
अब तपाईँ धेरै नबोल्नुहोस्, म तपाईँको केही चेकअप गर्न चाहन्छु। एकछिन शान्त भएर बस्नुहोस्,
ए हस् हस्, हेर्न त पाइन्छ होला है।
हेर्न पनि पाइँदैन।
ठिकै छ, नहेरौँ न, लुकेर हेरौँ। ए हात ल,
हजुर के हो तपाईँको मुटु त धड्किँदैन त?
यो गाँठे मुटु त्यहाँ सरेछ, नर्स त राम्रै भेट्यो नि हौ।
तपाईँलाई आफ्नो मुटु सारेको पनि थाहा छैन?
अब खोइ सरेर हातमा पुग्छ भन्ने चाहिँ थाहा थिएन आजसम्म गाँठे। साह्रै राम्रो, तपाईँले त चिट नचोरी पाठ गर्नुभएको रहेछ।
ए त्यसो भए त मेरो एक्जाममा तपाईँ गरेर लेखिदिनु भएको होला नि।
हजुर हजुर हजुर, थामिराख्नुहोस्, कति आनन्द आउँदो रहेछ नर्स।
बोल्नु पायो भन्दाखेरि सबै कुरा बोल्नु पाइँदैन, राम्रो नराम्रो सोचेर बोल्नुपर्छ।
ए नर्स, हजुरको बिहे भएको छ कि छैन?
मेरो बिहे भएको छैन कि छ भनेर तपाईँले किन चासो चाहियो?
ल हाम्रो चाहिँ पैतालादेखि टाउकोसम्म सोध्ने, हामीले त्यति नाथे एउटा सजिलो प्रश्न सोध्नु नहुने, बिरामीको पनि मर्म बुझ्नु पऱ्यो नि।
म नर्स कि तपाईँ नर्स?
अब नर्स त तपाईँ हो, यो लुगा लगायो भने म पनि नर्स हुँदा के कम देखिन्छु र?
ए त्यसो भए त बाटोमा बस्नेहरूले आएर लुगा लाएर हस्पिटलमा गएपछि त नर्स हुने रहेछन् हेर त।
बट्टम लगाइरहेको।
ल अब तपाईँ धेरै बोल्नुभयो, म तपाईँको मुख चेक गर्न चाहन्छु।
ए मुख पनि चेक गर्ने?
हजुर एकछिन तपाईँ आँ गर्नु
ए ल गर्नुहोस् न।
म त सुतेँ, तपाईँ पनि यता आएर सुत्नु न।
के तपाईँ मानेको यो नर्स? म यो बिरामीसँग केही गर्न सक्दिनँ, म डाक्टरलाई बोलाएर आउन चाहन्छु अब।
ए हेत्तेरिका, घर लगौँ भनेको त गइहाल्यो। ए के गर्छ म र?
त्यो नर्स देखेपछि के यसरी दौडिरह भने? सुत त्यहाँ,
के गर्नु, आधी रोग निको भइसक्यो, अब के गर्ने तपाईँ?
बस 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 बस,
ल
ल यो समाउनुहोस् यो।
ए ल ल।
अनि के कुरो भयो त नर्ससित?
ए मलाई त मैले I love you भनिदिएको है, I hate you भने के भनेको त्यो छोरा?
त्यति पनि थाहा छैन?
अँ
छोरा चाहिँ साह्रै राम्रो अरे।
अनि हेर त कस्तो मोही गरेर गयो, यहाँ गालामा मोही गरेर गयो मोरा।
झापु हान्दा थियो त मैले डाँट्छ।
यत्रो मान्छेलाई सोध्न कहाँ झापु हाने, मोही पो खाइ त।
बरु सुन, बाटो बाटोमा मेरो झन्डै लभ परेको थियो।
ए पख्ने खुस्क्यो। ए गफ नदे, यो खुस्केर लगा लगा
ए ल,
खुस्केर खुस्के गर्छ, यो कस्तो खालको के आयो? के हो चाँडै? के भयो भतिज?
अब
ए जितेको म त के भयो र?
काका मऱ्यो हल्ला यस्तो।
ए काका मरेको हल्ला? यहाँ हस्पिटलमा आएर अझै 100 वर्ष बाँचुला जस्तो भइसक्यो भनेर मरेको रे। यो आँख्लेको छोरो, यसलाई खेदा मलाई नि आएको अरे। ए गाँठे मऱ्यो भनेर गाउँमा हल्ला चलेछ त मेरो त।
अब हल्ला पो चले त साँच्चीकै त मर्दै मर्दैन के गर्नु त अब।
हेत्तेरिका छोरो सुत्नु।
ल सुत सुत, सलाइन फुस्कियो त फेरि टाँसो।
कति खुस्किँदो रहेछ मऱ्यो, सिउनै पर्ला जस्तो छ।
ठिकै हो, अब सुत, अब डक्टर आउँछ अरे डक्टर।
ल डाक्टर आउँछ होला, खै के नर्स आएदेखि चाहिँ हुन्छ जस्तो लाग्छ।
अब फेरि नर्सलाई साइड हान, डक्टरले लाती हान्छ नि फेरि।
ओइ त्यस्तो त हुँदैन, त्यो हुन नसक्ने कुरा नभन्ने यार।
किन हुन सक्दैन, म पनि त छेउमा छु नि।
ओइ कोहाल जस्तो छ,
पेसेन्ट वहीँ हुनुहुन्छ?
खलासी आएको, खलासी।
होइन ड्राइभर जस्तो छ।
डक्टर हो म, डक्टर।
ए डाक्टर ल ल हजुर हजुर, ठुली ठुली गरेँ, ठुली ठुली।
पर्दैन पर्दैन, ल आशीर्वाद। तपाईँको समस्या चाहिँ के हो त?
समस्या के हो भने हजुर अब बिहे गरेको 15 वर्ष भयो, बच्चै हुँदैन, के भयो के हो?
अनि यो अनुहार पनि चोर जस्तो पराको नि
ए यो त मेरो जेठी बुढीसँग बिहे गर्दा उसले लिएर आएको हो।
दाइजो।
अँ दाइजो दाइजो यो भन्छ नि भैँसी किन्दा पाडा उता, त्यही हो यो। अनि नि हजुर यो मभन्दा 3 वर्ष जेठो छ, यसको आमा 10 वर्ष जेठी छ।
हजुर, ल ल ल, भनेपछि राम्रै बिहे गर्नुभएको छ।
खप्पर त लिएरै जन्मेको हो नि म।
अनि तपाईँको बुवाले ड्याडीले के काम गर्नुहुन्छ? तेरो बाबाले के गर्छन् रे?
त्यसरी सोध्नुहोस् न त, मेरो बाबुले आमाले जे जे भन्यो सबै गर्छन्।
डाक्टर साहब यो मेरो अपरेसन तपाईँले फ्रीमा गरिदिनु भने तपाईँको काम पनि म फ्रीमा गरिदिन्छु।
हजुर,
ल
के हो काम?
आर्यघाटमा लास चलाउने काम गर्छु।
है, आफूलाई कति बाँड्न मन छ। अरे अब हेर्नुहोस्, तपाईँको उपचार म राम्ररी गरिदिन्छु, तर त्योभन्दा अगाडि मलाई इन्डोस्कोपीको रिजल्ट दिनुहोस्, रिपोर्ट दिनुहोस्।
ए जहाँ बाबु लिएर आइज।
कोपी
कोपी, इन्डोस्कोपी।
यो इन्डोस्कोपीको रिपोर्ट चाहिँ हजुर ल्याइदिएको हजुर ल्याइदिएको।
छिटो है छिटो।
हजुर हजुर तपाईँको के भएको छैन?
यो त अचम्म भएको छैन।
ए नाइस टु मिट you मेरो श्रीमती दिउँ। ए रिपोर्ट ल्याइस्, they doctor साहबलाई दे.
अनि के हो इन्डोस्कोपी भने? के कोपी ल्यायो यस्तो?
हेत्तेरिका अनि कोपी कोपी भन्नुहुन्छ, कोपी नल्याएर बन्दकोपी ल्याउनु त
तपाईँले कोपी भने होइन,
इन्डोस्कोपीको रिपोर्ट भने।
अनि कोपी त ल्याएको छैन, कोपी नलिए टोपी कि?
होइन त।
नर्स, उहाँको इन्डोस्कोपीको रिपोर्ट कता छ? हुन्छ ल, अब त्यो रिपोर्ट आउँछ म भनौँला।
हजुर
तपाईँको किडनीको हालखबर के छ त? के भन्नुभयो डक्टरले?
किडनी चाहिँ ठिक छ अरे, मृगौला चाहिँ डढेको छ अरे। हजुर
अब भनेको सिरियस प्रब्लम रहेछ नि त।
एकदम सिरियस छ नि हजुर, सिरियस।
ल तपाईँ चिन्ता नमान्नुहोस्, अहिलेको लागि उठ्नुहोस्, उठ्नुहोस्, सिधै उठ्नुहोस्।
हजुर ए उठ्नु पर्ने सिधै? नउठ्नु भनेको त उठ्नु पर्ने भइगयो नि।
अब हेर्नुहोस्, म राम्रै चेकअप गरिदिन्छु है।
हजुर हजुर।
अब तपाईँ लाज चाहिँ नमान्नुहोस्, तपाईँको ट्र्याक खोल्नुहोस्,
हाँ
तपाईँको ट्र्याक खोल्नुहोस् भनेको।
तपाईँको यहाँको किडनी छैन क्या?
यत्रो मान्छेको अगाडि खोल्न मिल्छ त?
त्यहाँ खोल्नुहोस् भने
ए तर्साउनु र खोल्छु नि, तर्साउनै पर्छ, पक्कै खोल्नु पर्ने।
पक्कै खोल्नु पर्ने,
हेत्तेरिका उहाँ नर्सले कत्रो कत्रो आँखाले हेरिराख्नु भएको छ।
खोल्नुहोस् है, खोल्नुहोस् ल छिटो।
ए त्यति साह्रो चाहिँ नभन्नु नि डाक्टर साहब, हाम्रो पनि पेस्टिज कि एस्टिजको सवाल छ नि त यार।
अब यस्तो छ हेर्नुहोस्, अब तपाईँको यो मुटुको प्रब्लम भइदिएको भए सर्ट खोल्नुहोस् भन्थे, अब तपाईँको ठाउँमै प्रब्लम छ, अब कटु खोल्नु त पऱ्यो भन्नु परिहाल्यो।
हेत्तेरिका त्यो हुन त हो। ल म खोल्दै है त, नर्स नहेर्नु है।
ल खोल्नुहोस्।
ल ल ल
ए समात्दै पड्के।
ल पड्के समस्या छ त के गर्नु, खोलिदिनु परिहाल्यो।
ए भित्री कटु होला, ल ठिक छ, यो कटु पनि खोल्नुहोस्।
के भन्नुहुन्छ तपाईँ, हाम्रो पेस्टिज हुँदैन। नर्सले हेरिराख्नु भएको छ, यता यत्रो यत्रो आँखाले गरेर हेरिराख्नु भएको छ, कसरी खोल्नु?
अब चिन्ता नमान्नुहोस्, खोल्नुहोस्
हेत्तेरिका डक्टरले भनेपछि खोल्नै पऱ्यो, के पनि नहुने।
खोल्नुहोस् खोल्नुहोस्।
ल हेर्नुहोस् है,
ल अनि के हो, म कटु यहाँ माइनसले डिभाइड गर्छु, यहाँ त मल्टिप्लाई मल्टिप्लाई भइरहेछ। के हो तपाईँको कटुको पसलै छ क्या हो?
पैसा होइन डाक्टर साहब, फ्याक्ट्री चाहिँ छ।
आमा यसरी हुँदैन, हेर्नुहोस्, नखोली हुँदैन। यो पनि खोल्नुहोस्, यो पनि।
ए के पनि ए मेरो इज्जतै हराउनु होला जस्तो छ अब त फेरि। ल डाक्टर साहब ल, अब त भयो होला नि। ए के गरेको?
यो कटु होला, यो मेरो कटु हो।
किन मान्छेको अगाडि त्यस्तो गर्छ? कस्तो खालको मान्छे,
ल अब त छैन होला नि भित्र कटु।
अब त छालाको मात्रै छ।
ल ठिक छ, अहिलेको लागि तपाईँ यहाँ सुत्नुहोस्, सुत्नुहोस्।
फेरि सुत्नु हेत्तेरिका यो हस्पिटलमा सुत्नु केही छैन।
ल
ल सुत्यो।
एकछिन है त। अब तपाईँको किडनीमा के समस्या छ हेर्छु है म एकछिन।
हस् हजुर हस्।
अनि किडनीमा अलिअलि खराबी देखिरहेको छु है म।
होइन मेरो किडनी फेरि त्यहाँ सरेछ, कता कता सर्छ यो साँडे।
अब एकचोटि मुटु कति धड्किरहेको छ हेरौँ।
ए मुटु पनि यहाँ सरेछ। ओहो
प्रब्लम एकदम सिरियस रहेछ है।
अँ
यसो गर्नुहोस्, तपाईँ उता फर्किनुहोस् त
ए कति फर्किन लगाएको, सुई हान्छु क्या हो, अब त मरिन्छ।
एकछिन, सिरिन्ज ल्याउनुहोस् त। अब तपाईँले सुई नहालिकन हुँदैन, हेर्नुहोस्, हाल्नै पर्छ, हाल्नै पर्छ।
ए सुई हान्नुपर्छ, नहानी हुँदैन। अब नर्स घर पठाइदिए त निको हुन्छ, के गर्नु?
अब चिन्ता नमान्नुहोस् है, चिन्ता नमान्नुहोस्, हालेकै छैन, छैन छैन छैन।
ए हालेकै छैन, अनि कस्तो दुःख त,
ल ल ल एकछिन है, एकछिन नआत्तिनुहोस्। को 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 तपाईँ गरौँ न,
म नगएर को गराउँछ त यसलाई?
हालेकै छैन,
सुई भनेपछि आफूलाई कस्तो डर लाग्छ छिटो हान्नु न त अनि।
हालेकै छैन, हालेकै छैन। ल एकछिन है, एकछिन एकछिन, झन्डै जाकिएन आफूतिर। हे यो मान्छे त
ए तेरिका कति टाइम लागिरहेको यो मान्छेलाई।
अब भइहाल्छ भइहाल्छ भइहाल्छ।
ल हानिदेऊ छिटो। आयो आयो आयो
के भयो?
दुखो दुखो। के हो सुई त अगाडि आयो त,
अरे अड्क्यो हो सुई, नर्स के गर्ने? नर्स पाक्यो त सुई, के गर्ने? ल अब के गर्ने हो नर्स?
साँडे सुई अड्काएर गएछ क्या हो? हो नि, ल ठोक त्यसलाई।
म विदेशी डक्टर बोलाएर ल्याउँछु। नर्स भाग्नुहोस् है, भाग्नुहोस्। अरे विदेशी डक्टर बोलाउँछु, एकछिन एकछिन।
ए बच्चाले सुई अड्काएर गयो, कहिले कैँची अड्काउँछन् कहिले पन्जा अड्काउँछन्, हुँदा हुँदा यसले त कोही हावा सुई नै अड्कायो।
बुवा, त्यो चोरेर पास भएर त अब तिमी मरिहाल।
म मर्दिनँ, म मर्दिनँ, तँ मर्छस् बरु।
होइन,
सुई नै अगाडि पुगिसकेछ।
ल अगाडि निकाल्दैछ बच्चाले। ठिक छ ठिक छ, एकछिन आराम गर्नु, फुटिन्छ है।
ल फुर्ती राख है, कस्तो बच्चा।
अहिले सन्चो भयो।
सुई त ठुलै थियो होला मोरा।
सुई त ठुलै रहेछ नि, अगाडिदेखि पछाडिसम्म छेडिया रहेछ, त्यही पनि मर्दैनौ तिमी।
ए नरोया, अहिले फेरि मान्छे मऱ्यो भनेर आउँछ।
बुढा तिमी नमर है। बुढा
भयो स्टप।
बुढा
ए फुकिराख फुकिराख।
Oh, what's going on? Oh, brother, what's going on?
निको भएपछि घर going on.
Oh, what are you selling?
He is telling you are very handsome and you not live this.
Oh, thank you, brother. Oh, yeah, oh, very lovely, very lovely. Oh, brother,
ओइ सुई छुरी झिक्न मर्ने बेला।
tell him to stand up. Yeah, tell him to stand up.
राम्रोसँग सुतारे,
Tell him to stand up, stand up.
राम्रोसँग सुतारे बुढा।
उठ्नु भने उठ्नु।
Yeah, stand up, stand up, brother. Make him stand up, yeah. Oh. Oh, brother, look here, brother. What is your name?
तेरो दारीमा समाएर कालो
Oh, what is doing? Huh?
He is telling your daddy is very nice.
Yeah, it is from, oh, yeah, very good, yeah. Mm. Okay, brother, what happened actually?
Five happened.
Oh, five happened, oh, yeah. Mm. Okay, can I see your problem? Oh my God! Oh, it is too dangerous, man. Oh, doctor, what you did? Oh.
राम्रो छ रे, आयु बढ्छ रे यसले त अझ।
Oh, but don't worry. I will check out it, okay, brother? Don't worry, don't worry. I'm going to take this, okay.
Yes. Yes.
Now I'm going to take this, brother, okay.
यो पनि अड्काउला यसलाई त मारिदिन्छु म।
Oh, okay, okay. Okay, you both catch him, okay? I'm going to take this, okay, brother. Don't worry, okay.
Doctor,
Oh, I got it! I got it! Oh, it is too big, man. Oh, I got it. Look here, I got it. It is too big. Oh, I got it.
doctor, report, his report, his report.
Oh, report.
Yes.
Okay.
बुढा म एकछिन मालिस गरिदिन्छु है।
कति निर्दयी आमाहरू बच्चा पाउने बेलामा पाउँछन्, कतिजना त दुःख कष्ट अनि कतिजना त मृत्यु पनि पाउँदछन्। तर हेर कति निर्दयी आमाहरू बच्चा पाएर अनाथ प्राय जस्तै गरेर हस्पिटलमा छोड्दछन्। किन यति निर्दयी भएका होलान् आमाहरू? डाक्टर साहब, डाक्टर साहब, यो बच्चा हाम्रो हस्पिटलमा 15 दिनदेखि रहिरहेको छ।
Yes.
हामी यो बच्चालाई के गर्न सक्छौँ?
यता दिनुहोस्। आज लाखौँ मानिसहरूले लाखौँ रुपियाँ तिरेर पनि आज बच्चा भइरहेको छैन। तर आज यस्ता आमाहरू छन् जसले आफ्नो बच्चालाई यसरी हस्पिटलमा लावारिस तरिकाले फालिदिन्छन्। धिक्कार ती आमाहरूलाई। दाजु उठ्नुहोस् त, तपाईँको बच्चा भएन भन्नुभएको होइन?
हजुर डाक्टर साहेब,
यी लिनुहोस् यो बच्चा तपाईँको लागि।
धन्यवाद डाक्टर साहब यो बच्चाको लागि। मैले बच्चा पाउन कति पैसा खर्च गरिनँ, कहाँ गइनँ, तर परमेश्वरले आज मलाई यो बच्चा जुटाइदिनु भयो। मेरो बच्चा नभएर के भयो त? अब म यो बच्चालाई हुर्काउँछु, बढाउँछु, पढाउँछु र परमेश्वरको राज्य विस्तारको निम्ति एउटा धारिलो हतियार बनाउँछु र बच्चाहरूलाई तिरस्कार होइन, प्रेम गरौँ।
साँच्चै नै बाइबलले भन्दछ, बालकहरूलाई चाहिँ मकहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनकि स्वर्गको राज्यहरू चाहिँ त्यस्तै नहरूको हो। कतै तपाईँहरू रोकिराख्नु भएको त छैन?
होसियार, कहिले पनि आफ्नो बच्चाहरूलाई यसरी हस्पिटलमा, फोहोरको कन्टेनरमा र पुलको मुनि नछोड्नु होला, किनभने बच्चाहरू भनेको परमेश्वरको सृष्टि हो र जसले परमेश्वरको सृष्टिलाई नष्ट गर्न खोज्छ त्यसलाई परमेश्वरले नष्ट गर्नुहुनेछ।
याद गर्नुहोस्, गर्भपतन भनेको पाप हो, हत्या हो, र जसले पाप गर्छ त्यसको न्याय अन्त्यको दिनमा हुनेछ।
साँच्चै नै बाइबलमा लेखिएको छ, छोराछोरीहरू चाहिँ आमा बुबाको लागि सुन्दर उपहार हो अनि जसले आफ्नो छोराछोरीहरूलाई लत्याउँछ त्यसलाई कहिले पनि खुसी पाउने छैन।
परमेश्वरले चाहिँ दिदीबहिनीहरूलाई आमा बन्ने वरदान दिनुभएको छ, त्यो वरदानलाई नगुमाउनुहोस्।